जोरसल बजार फिदिम पाँचथर। हेर्दा चाहिँ ओहो डेन्जर, तर यो पानी बढ्यो भने त यो बाटो हामी कट्नु सक्दैन। एउटा सबसे बढी माया लागेको चाहिँ मलाई टायरकै हो यार,
डर लाग्दो यार यो दिन त फाइनल डेस्टिनेसनको याद आउँछ यार।
ल मादल बजाइरहेछ जोरसल बजार।
क्लच प्लेट ब्रेक डुङ डुङ बनाएको छ यार गाडीहरूको त, बाटै त्यस्तै छ।
ल धेरै धेरै रेस्पेक्ट छ शीतल गिरीलाई। ल यहाँ ओहो यहाँ त डेन्जर छ त। यसको सस्पेन्सनलाई त मैले बबालै ग्रेड दिन्छु यार, लास्ट मजा छ यार।
माथिबाट पुरै
पहिरो आएर अस्ति म टिकटकहरू पनि सब देखेको थिएँ, कहाँको रहेछ भनेको त
जे मैले दुःख हुने थिएन होला सायद। मेरी आमालाई भाग्य लेख्न अधिकार दिएको भए ताप्लेजुङ। हेर न मोबाइल चलाउँदै हिँडेको त यार दाइ यार, यस्तो टर्निङ बाटो
होइन यार, केले छोइरह, यो त छोइरह जस्तो लाग्यो मलाई। ल केटा यस्तो हुन्छ
पुऱ्याउनु परिहाल्यो। धन्यवाद धन्यवाद धन्यवाद।
सकिएको छ अरे है। अब मेरो पनि ड्रिमै थियो बाइकमै लगभग 77 जिल्ला घुम्छु भन्ने सोच। यहाँ ताप्लेजुङ गएर हल्का पेट पूजा गर्ने हो, त्यसपछि आज जति सकिन्छ नन स्टप हिँड्ने भएको मेवाखा भन्ने बाटोबाट सेसम्बु भन्ने ठाउँ आयो। यो चाहिँ सबसे बेस्ट बाइक, हिमाल पहाड तराई जुनसुकै यो पहाडको भेगमा यस्तै हो, बाटो चाहिँ ओभरै बिग्रेकै हुन्छ। एउटा मात्र ढुङ्गा झऱ्यो भने गयो त जिन्दगी।
ताप्लेजुङ जिल्ला तपाईँहरूलाई हार्दिक स्वागत गर्दछ। हाम्रो माथि पाथीभरासम्मको लागि आजको राइड यही हो है। बाटो त क्रेजी रहेछ केटा। ल ल ल ल ल ल ल। त्यो ओलाङचुङकोला भने चाहिँ यो साइड पर्दो रहेछ। तर अफ सिजनमा आउनुको फाइदा है, एकजना पनि देख्दैन, तल्लोसम्म पनि एकजना पनि। टक्क 2-3 दिन टक्क यहीँ क्याम्पिङ हानेर बस्छ भने दामी बस्छ। ल ठ्याक्क 7 बजे हामी फेदीमा आइपुगिसकेका छौँ। अँध्यारो भइसक्यो पुरै।
ठुलो फेरि आयो है सरहरू।
ल हाम्रो ताप्लेजुङदेखिको सवारी आयो है सर। ल हामीलाई पिकअप गर्न हाम्रो दाइ र भाउजू आइसक्नु भयो होइन। अनि दाइ र भाउजू एकदम भित्र आएर हामीलाई लिन आउनु भएको थियो। हामी चाहिँ डाइरेक्ट बाहिर आएर भेटियो। दाइले सर गाडी चलाउँदै हुन्छ नेपालको झन्डासहित बवाल भइरहेछ है। बाहिरको वेदर त्यस्तो छ, घाम पनि लागिरहेछ, जस रमाइलो नै भइरहेछ।
भिडियो बनाउनु।
हामी चाहिँ दाइहरूले धेरै टाइम वेट गऱ्यौँ होइन। अनि ठिकै छ, माथिसम्मको यात्रा हाम्रो यो बोलेरोमै हिँडेर छ। बाइक लिएर जाने रिस्क किन लिनु, बाटो जे नि हुनसक्छ भनेर लगिएन होइन। दुईजना मात्रै, त्यस्तो खासै बाइकमा जाने जोस पनि छैन नि त अहिले। हो त्यतै छ जोस गाडीमा जानु पनि, किनभने बाइक लिएर गयो माथि गएर रिस्क बाटो के छ होइन, बर्खामा थाहा पनि छैन नि त। त्यही कारणले हामीले चाहिँ यही बोलेरोमै जाने विचार गरेर बोलेरोमै हिँड्दैछौँ है।
है एकछिन निस्कनु
अनि त्यसपछि अब मैले चाहिँ अब अघि नै सोधेको थिएँ बाइक लिएर जाँदा कस्तो हुन्छ भनेर सोद्धा त अहिले पनि अलिअलि बिग्रि नै रहेछ बाटोहरू, बरु गाडीमै जानु भनेर भन्नुभयो। हामी चाहिँ दुईजना मात्र जाने भनेर भन्यौँ नि त, त्यही भएर दुईजनाको लागि चाहिँ हामीले लगभग गाडी रिजर्भ जस्तै नै भनौँ न, अलिअलि सामान थियो, सामान भएको हिसाबले सामानकै पैसा भयो, हाम्रै पैसा निकालेर चाहिँ हामीले रिजर्भ टाइपमा जाने कुरा गरेको थियौँ होइन।
म त
अनि अब अलिकति माथि गएपछि दाइको ओनर चढ्नुहुन्छ भन्ने कुरा गर्नुभयो। ठिकै छ, दाइको ओनर मात्रै चढ्ने भए त हामीलाई फरक परेन, हामी दुईजना पछि दाइ भाउजू अब यत्तिकै अरू प्यासेन्जरहरू चढ्यो भने त हामीलाई नर्मलै भइहाल्यो भनेर हामी हिँडिरहेछौँ।
हाम्रो सबैको बाइक छ कि त्यो बाइक घरमै छोडेर यहाँ छोडेर आउनु सबैजना छ कि साथीहरू।
उकालै उकालो छ अहिलेसम्म त, अलि माथिसम्म पिचै छ, अनि त्यसपछि चाहिँ अलि बिग्रेको बाटो छ है। ल अलि माथि आएपछि चाहिँ पुरै हरियो हरियो होइन, बजारलाई छोडेर हामीले एकदम ग्रिनी नेचरलाई पुरै होइन, ग्रिन छ पुरै जताततै हरियाली हरियाली दामी नेचरलाई हामीले हेर्दै हेर्दै रमाइलो यसैको लिँदै होइन हामी चाहिँ माथितिर मुभ भइसक्यौँ। अब गाडीमा अलिकति सामान भएको कारणले चाहिँ अब पछाडिको भ्यू चाहिँ यस्तो पुरै बल्की देखिरह नि त, गाडी पनि घुवाँ गरेर कराएको जस्तो भइरहेछ होइन। अनि जस रमाइलो नै भइरहेछ बाइकमा। अब पुरै ढाड पनि दुखिरहेको थियो होइन, अरू ठाउँहरू पनि दुखिरहेको थियो, खुट्टाहरू पनि दुखिरहेको थियो, गाडीमा आनन्द।
हजुर हजुर,
हो त्यो टावरैमा बास बस्ने आज
त्यो सेकेन्ड लास्टको टावर।
माथि सेकेन्ड लास्टको टावर हो, त्यहाँ गएर बास बस्ने, भोलि त्यहाँदेखि सिधै मन्दिर गएर फर्केर आउने, बुझ्नु नि।
ए हजुर,
गाडी पुग्छ यहाँ तलसम्म पुग्छ, ऊ तल छ,
कहाँसम्म पुग्छ गाडी?
ऊ तल त्यो यताको डाँडा सानो डाँडा गएको छैन, ऊ तल बजार बजार छ नि ठ्याक्क त्योभन्दा मुनिको डाँडा तल त्यो ठुलो बजार छ नि, ठ्याक्कै त्यहाँनिर पुग्छ नि।
अँ अँ, त्यो टावर मुनि। ए ए हजुर।
एकछिन म अस्ति सानो सामान लिएर आइहाल्नु ल।
हाम्रो माथि पाथिभरासम्मको लागि आजको राइड यही हो है हाम्रो मण्डला होटल एन्ड लज। ल है त सुकेटार एयरपोर्ट हेरिदिउँ है त यो घरबाट, मण्डला होटलबाट। हेर त मैले अगाडिको मेन रोडबाट त हेरिसकेको छु, तपाईँहरूले देखि पनि सक्नुभयो होला मेरो योभन्दा अगाडिको भिडियोमा होइन। त अब यसको पछाडि भागबाट त हेरेको थिइनँ मैले, पछाडिबाट नि हेरिदिउँ। तर पानी पर्ने नै रहेछ क्या आज। हेर्नुहोस् यहाँबाट सुकेटार एयरपोर्ट यस्तो देखिँदो रहेछ है।
हामी जाने चाहिँ यो कुहिरो कुहिरो जानुपर्छ। त्यहाँ हो है।
ल यो कुहिरो कुहिरोको बाटो भएर जानुपर्छ। ल कुन साइड चाहिँ पऱ्यो दाइ एक्ज्याक्टली पाथिभरा मन्दिर?
माथि त यता यो माथि डाँडा पर्छ नि, ऊ त तलको डाँडा छ नि त्यो सिधा माथि जान्छ क्या यसको।
यो माथि डाँडा पऱ्यो है। हजुर। ए ओके,
हजुर,
यो स्कुल हो कि दाइ त्यहाँ तल? हो त्यो।
त्यो गुम्बा हो यहाँ। आज मान्छेहरू घुम्नु आउँछ ताप्लेजुङमा यहाँ चाहिँ शीतलका लागि।
ए ल है, यहाँ दामी ड्राई पिकनिक भइरहेको रहेछ। अनि अब यो साइड चाहिँ अब भर्खर दाइ आउनुभएको थियो होइन, दाइको चाहिँ अब के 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 भन्दै हुन्थ्यो, जस अनुसार चाहिँ यो चाहिँ ओलाङचुङकोला भनेर चाहिँ यो साइड पर्दो रहेछ, यो साइड चाहिँ ठ्याक्कै मन्दिर। अब यहाँबाट हेर्दाखेरि चाहिँ काठमाडौँ यो साइड पर्छ भनेर हामी बसिरहेको थियो, पश्चिम साइड होइन, तर यो साइड पर्छ अरे। यता जुन चाहिँ घाम यो अनुसार पनि घाम यता पश्चिम पश्चिम गइरहेछ नि त, त्यही कारणले हो होइन। दामी लागिरहेछ। अब यहाँ हामीसँग आज टाइमै टाइम छ, दाइसँग धेरै टाइम भएको कारणले हामी यो माथि होटलमा आएर बसिरहेछौँ, होटलको कौसीमा। रमाइलो भइरहेछ जे होस्। अब माथि पुगेपछि कस्तो हुन्छ त्यहीँ गएर भेटौँला है त। श्री साङ्गा छोलिङ हिमालय बौद्ध गुम्बा अरे केटा। ल यो चाहिँ गुम्बाको छेउमा हाम्रो दाइहरूले चाहिँ मिठो मिठो आलु दिनुभएको थियो, आलु टोक्दैछु म चाहिँ मण्डला होटल एन्ड लजबाट। सुकेटार एयरपोर्टनिर छ। आजको हाम्रो गाडी यही भइहाल्यो, 6697। दामी छ त। यस्तो ठाउँमा बसेर यत्तिको भाइब लिएर होइन, टक्क 2-3 दिन टक्क यहीँ क्याम्पिङ हानेर बस्छ भने दामी बस्दिन्छ होला म त यार। हेर्नु कस्तो दामी छ यहाँ गुम्बा, यतापट्टि पछाडिपट्टि स्कुल हो कि के, अघि डान्स गरेको मैले कौसीबाट देखाइहालेँ। यो आज हाम्रो लागि गाडी यही नै छ। सामान यही मण्डला होटलको ल्याएको हो कि सायद माथि नै लाने हो, माथि लाने होला सायद, माथि ठुलो फेदीसँग जाने भन्दै हुनुहुन्थ्यो। दामी छ है केटाहरू। ल हाम्रो चाहिँ ताप्लेजुङसम्म बाइक राइड भयो, त्यसपछि आनन्दले बोलेरोमा दुईजना मात्र छ हुनुहुन्छ होला, अनि हामी दुईजना आयुष र म मात्रै छौँ जुन बाइकमा आएको होइन। त्यसपछि फर्किँदाखेरि पनि दाइले नै मिलाइदिन्छु भन्नुभएको छ गाडी। अहिले चाहिँ अलिकति रेट महँगो रहेछ, नत्र भने यहाँ ताप्लेजुङदेखि माथि पाथिभरासम्म तल्लो फेदीसम्म गएको 500 रुपियाँ पर्छ होइन। अहिले चाहिँ अफ सिजन, खासै गाडी पनि नहुने रहेछ, गाडी नभएको कारणले चाहिँ अब रेट अलिकति महँगो भन्नुभयो। ल ठिकै छ होइन, अलिकति महँगो होइन, अब 2 टाइम्स 3 टाइम्स नै महँगो छ होइन। त्यो चाहिँ अब आफै विचार गरेर आउनु सक्नुहुन्छ अफ सिजनमा आउँदा चाहिँ। यस्तो छ ल यहाँको वेदर, जस दामी नै छ भनौँ न। चढौँ है, चढौँ चढौँ। फिल हुँदैछ यार आयुष?
मजा आइरहेछ यार।
मजा आइरहेछ यार। मेरो त अब थर्ड टाइम पनि कम्प्लिट भयो। अब त्यसपछि चाहिँ धेरै सोचेर हिँड्नुपर्छ यता हिँड्दाखेरि। यताबाट अब हाइकिङ गर्ने मान्छेहरू यताबाट हिँडेर मजाले आइपुग्नु रहेछन् है, तर तलबाट हाइकिङ गर्ने हाम्रो सोच पनि थियो, तर अब थाकिया छ बाइकमा भएर चाहिँ होइन, गाडीमा भइदिए त आनन्दले माथिसम्म जानुहुन्थ्यो। ल ठिकै छ, अब माथि गएर भेटौँ, डाइरेक्ट बाटोहरूको कस्तो छ म अपडेट दिइहाल्छु माथि गएपछि होइन। यसरी हाइक गरेर पनि आउनु सक्नुहुन्छ तपाईँहरू फेरि आउन चाहिँ।
ल अब चाहिँ हाम्रो अफरोड यात्रा सुरु भयो होइन। गाडी हल्लिँदै हल्लिँदै पुरै अफरोडै अफरोड होइन। अब फोर will हाल्दै बिस्तारै टु विलमा चेन्ज गर्दै यस्तरी यस्तरी अब हाम्रो यहाँदेखिको जर्नी सुरु हुन्छ। बाटो एकदम धेरै बिग्रेको छ होइन। अब आज त धन्न हाम्रो यो भाग्यले साथ दिएर पुरै घाम लागेको थियो। घाम लागेको कारणले चाहिँ बाटो पुरै क्लियर भइरहेको रहेछ, खासै बिग्रेको रहेनछ। दाइहरू पनि त्यस्तै भन्दै हुनुहुन्थ्यो होइन। अरू टाइममा चाहिँ अब भनौँ न यतातिर गाडी बिग्रियो भने, I mean बाइकहरू बिग्रियो भने, गाडी बिग्रियो भने तानेर लगेको गाडीहरूको चाहिँ त्यस्तै 10देखि 20 हजारसम्म पनि लिइरहनु भएको थियो अरे होइन। अनि गाडी बाइक अब बाइक मात्र पछाडि हाल्न पऱ्यो भने चाहिँ पर बाइक चाहिँ 5,000देखि 8,000 10,000सम्म लिइरहनु भएको छ अरे दाइहरूले होइन। अब त्यो रिस्क लिनुभन्दा त आनन्दले गाडी चढेर होइन त्यहाँसम्म सरर गएर आयो भइहाल्यो नि भनेर चाहिँ हामीले डिसिसन लिएको एकदम राम्रो लागिरहेछ मलाई चाहिँ। बाटो हेर्न सक्नुहुन्छ एकदम धेरै बिग्रेको छ होइन, यो त स्टार्टिङ मात्र हो भन्दै हुन्थ्यो दाइहरू।
हेर्दै जाउँ माथि पनि कस्तो रहेछ बाटो होइन। अनि होसो त्यस्तै लागिरहेछ, ढाड त्यस्तै दुखिरहेको थियो, ज्यान दुखिरहेको बेलामा यस्तो अफरोड के ल्याउनु भनेर हिजोको अफरोड नहानेको भए चाहिँ आनन्द ल्याउनुहुन्थ्यो। हामीले उताको बाटोमा पनि धनकुटाको बाटोमा नि त्यस्तो अफरोड पऱ्यो नि त यो बर्खाको कारणले। बर्खा नभइदियो भए त खासै हुन्थ्यो। ल गाडी हेर्नु न, एकैचोटिमा नचढेर ब्याक गरी गरी तानेर लानुपर्छ, एकदम ढल्किने रिक्स त रिक्सै छ गाडीमा, त्यस्तो त छैन। पानी पऱ्यो भने त झन् ओभर रिक्स हुन्छ यो बाटो। बाइकमै पनि आएको भए चाहिँ एक प्रकारको एडभेन्चर राइड पनि हुन्थ्यो होइन, तर सिङ्गल आएको भए चाहिँ एकदम धेरै रमाइलो हुने रहेछ क्या बाइकमा आए पनि होइन। अब पानी नपरेको टाइममा चाहिँ, पानी परिआएको टाइममा भए चाहिँ यहाँ आउन असम्भवै भन्दा पनि हुन्छ। पानी परेको बेला चाहिँ कुनै बाइक पनि यहाँबाट निस्किला जस्तो मलाई लागेन तलकै बाटो देख्दाखेरि पनि होइन। अब यस्तै छ गाडी चाहिँ, अब फोर व्हिल हुन्छ नि त, फोर व्हिलको हिसाबले पनि आनन्दले गाडीहरू चाहिँ इजिली निस्किन्छ। त्यहीमाथि बोलेरोको त अब त्यो कुरै छैन होइन। अनि ठिक छ, अब मसँगै हामीसँगै होइन यो बाटोको रमाइलोको तपाईँहरू मजा लिनु होला यो बाटोको। पहिला पहिला म आउँदा चाहिँ खासै म पानी परेको सिजनमा आएको थिएन नि त, अनि त्यस्तो साह्रो ऊ पनि लाग्थेन क्या मलाई, खासै गाह्रो होला जस्तो लाग्थेन। अनि फेरि मैले सेकेन्ड टाइम आउँदाखेरिको चाहिँ याद गरेँ क्या, अब त्यो पानी नपर्दाको टाइममा आउँदाखेरि पनि पुरै त्यो पानीहरू रोडमा लगाइदिएर चाहिँ पुरै फोर व्हिलै हालेर निस्किनु पर्ने भएको थियो क्या मलाई। अनि त्यो कारणले चाहिँ मैले तलैबाट आउँदाखेरि डिसिजन लिइसकेको थिएँ, अब यो बाटो चाहिँ म बाइकमा जान्न, किनभने मलाई यस्तो ज्यान गलेर पुरै थकित भइरहेको छु, किन चाहिँ म त्यो रिस्क लिनु भनेर चाहिँ मैले यो डिसिजनले चाहिँ चेन्ज गरेर बाइकमा जाने डिसिजनले चेन्ज गरेर गाडीमा गएको। अब जाउँला गाडीमा, बाइकमा पनि कुनै टाइम मिलेछ, कुनै समय आएछ भने त्यो छुट्टै कुरा हो होइन। तर बाइकमा चाहिँ ओभरै गाह्रो हुन्छ, ओभरै गाह्रो हुन्छ, त्यो त मलाई एकदम थाहा भएको कुरा हो। बाइकहरू आइरहेको छ, त्यो बाइकहरूलाई हेर्न सकिन्छ होइन। अहिले अब बाटो यस्तो छ यस्तो छ, हेर्नु न हालत, अब छेउछेउबाट जान सकिन्छ, तर जसरी यो क्यामेरामा हेर्दाखेरि इजी देखिरहेको छ त्यो चाहिँ हुनेवाला छैन, किनभने क्यामेरा र रियलमा धेरै फरक हुन्छ, रिल र रियलमा धेरै फरक हुन्छ भने जस्तै क्यामेरा र रियलमा धेरै फरक हुन्छ। हेर्दाखेरि इजी देखिन्छ तर रियलमा चाहिँ हुँदैन है। अब यो बाइकहरूलाई नै हेरौँ।
यस्तो गाह्रो छ है। किन आएको बाइकमा? बाइकमा त यस्तो बिजोगै हुन्छ यार। बाटो त क्रेजी रहेछ केटा। ल ल ल ल ल ल ल ल।
यो ठाउँमा पुगेर त म सोच्न पनि सक्दिनँ क्या, पानी पऱ्यो भने यो ठाउँबाट कसरी बाइक निस्किन्छ भनेर होइन। त्यसको लागि त असम्भवै हुनेवाला छ। म यहाँ बसेर हेरि नै रहेको छु बाटोहरू पुरै अघिदेखि हेरिरहेको छु होइन। पानी पऱ्यो भने चाहिँ असम्भव जस्तै रहेछ क्या बाइकहरूलाई चाहिँ, एकदम धेरै नै धेरै नै गाह्रो हुन्छ। पानी नपरुन्जेल त केही ठुलो कुरो पनि छैन होइन, मजाले जुन बाइक पनि मजाले लान सकिन्छ माथिसम्म, मजाले स्कुटरहरू पनि सकिन्छ पानी परेन भने त त्यस्तो साह्रो हुँदैन। तर पानी पऱ्यो भने त्यो रिस्क लिने कि नलिने भने चाहिँ तपाईँ आफ्नो डिसिसन गरेर हिँड्यो भने चाहिँ बेस्ट हुने रहेछ यो ठाउँलाई होइन। आफ्नो डिसिसन लिने, आफू कुन तरिकामा हिँड्दैछु, आफूसँग कति टाइम छ होइन, धेरै टाइम छ भने त कुनै फरकै पर्दैन होइन। वेदर यस्तो दामी हुँदो रहेछ फेरि माथि आएपछि उसै उसो होइन, बाटो पनि पुरै क्रेजी। जस ठिक छ, जे होस् रमाइलो गर्न चाहिँ एकदम ट्राभल चाहिँ एकदमै रमाइलो भइरहेको छ यहाँ अहिलेसम्म यहाँसम्म चाहिँ। जे होस् नेचरको फिल चाहिँ एकदम धेरै लिन पाउने कि यो ठाउँमा आउँदा चाहिँ रमाइलो लाग्छ होइन। त्यो कुराहरू सोच्दाखेरि चाहिँ लगभग अब हामी तल्लो फेदी आइपुग्न आइपुग्नै लाग्यौँ, धेरै लामो यात्रा छैन अब तल्लो फेदीको लागि। हामीले अफरोडहरू पनि पुरै एक्सट्रिम एक्सट्रिम अफरोडहरू पनि देखियो होइन, जुन चाहिँ अघि तपाईँहरूले देखिहाल्नुभयो योभन्दा अगाडि भिडियोमा होइन।
केटाहरूलाई मासु दिएँ, आफूलाई केही छैन भने त आफूलाई पनि हुन्छ।
तर बाइकहरू लिएर चाहिँ यो बर्खाको टाइम पानी पर्ने सिजनमा चाहिँ नआउँदा बेस्ट भन्छु म चाहिँ। तल्लो फेदी आइपुग्दाखेरि चाहिँ पुरै हुस्सोले पुरै ढाकिरहेको छ। जस यहाँनिर चाहिँ अलिअलि ढुङ्गा बेला बेलामा छापेकै हुँदो रहेछ, जुन सिजनमा आउँदाखेरि यहाँनिर चाहिँ ढुङ्गा त्यो रोडमा ठ्याक्क होइन छापेर राखेको हुन्छ। खोइ ढलान यताउता गर्ने चाहिँ यहाँको मान्छे कहिले पनि सोच गरेन जस्तो लाग्छ, किनभने जुनसुकै गाडी आयो भने यो ठाउँलाई फाइदा पनि त भएन नि त होइन। ठ्याक्कै यो तल्लो फेदीको ठ्याक्कै सबै देखिन्थ्यो, यो क्लियर भएको भए त सब देखिन्थ्यो। यहाँनिर चाहिँ पुरै हुस्सोले पुरै ढाकेको रहेछ। यो प्रतीक्षालय भयो, यो होटल एरिया भयो। योभन्दा अगाडि आउँदाखेरि योभन्दा ठ्याक्कै एकदम एक्सट्रिमै गाह्रो भएर चाहिँ हामी यो ठ्याक्कै यही होटलमा बसेको थियो होइन। अब ठ्याक्कै यहाँ चढ्ने ठाउँ आइपुग्न आइपुग्न लाग्यो। अनि जो सुनसान छ, मान्छेहरू एकजना पनि देखिनँ मैले। पहिला भइदिएको यो ठाउँ पुरै भरिभराउ हुन्थ्यो, यो बर्खाको कारणले चाहिँ पुरै खाली छ होइन। ठ्याक्कै प्रहरी बिटमा आइपुग्यौँ हामी, सशस्त्र प्रहरी बिट होला सायद यो। अनि त्यसपछि अहिले चाहिँ यो ठ्याक्क शौचालय पनि बनेको रहेछ, एकदम दामी। यो चाहिँ एकदम जरुरतको चिज बनेको जस्तो लाग्यो मलाई।
पुग्यो है हामी सबजनालाई यही गाडीमा। ल केटा हो, अब तल्लो फेदीदेखि हामी माथितिर चढ्न थाल्यो है त। ल बर्खाको टाइममा चाहिँ रोड अपडेट भन्दाखेरि चाहिँ बाइक लिएर पनि नआउनु, गाडी लिएर पनि नआउनु, आफ्नो प्राइभेट गाडी हो भने चाहिँ सकेसम्म हायरै गर्नु तल ताप्लेजुङबाट चाहिँ होइन त। कस्तो वर्थ it छैन त? त्यहाँ बाटो देखेर एकदम बिजोग। हिउँदमा जस्तो अरू सिजनमा जस्तो छैन, बाटो एकदम खराब छ।
डर लाग्दो।
आउन त आउन सकिन्छ, आउन नसक्ने होइन, तर त्यसपछिको पनि त सोच्नु पऱ्यो नि त, त्यही भएर हो। ल अरू अपडेट भनेको चाहिँ तल्लो फेदीमा टोइलेट अपडेट देखेँ मैले 2 वर्षभित्रमा, अरू चाहिँ सेम छ। यति चढ्दा पनि सास भइसक्यो, तर एकछिनमा चाहिँ बानी पर्छ है फेरि अलि माथि पुगेपछि। Welcome to Mukkumlung. तर अफ सिजनमा आउनुको फाइदा है, एकजना पनि देख्दैन, तल्लोसम्म पनि एकजना पनि छैन, माथिसम्म पनि एकजना छैन, एकजना छ, एकजना माथि पुगिसकेको छ। अहिले एकछिनमा थाकिहाल्छ, अहिले भर्खरको जोस हो एकैछिनको। ल तल्लो फेदी चाहिँ खाली छ, तल्लो फेदी पनि पुरै। ल है पाथिभरा माताकोमा हामी दर्शन गर्न धेरै टाढा छैनौँ, मसँगै दर्शन गर्नु होला सबजनाले। रोड पुरै खाली, अफ सिजनमा आउनुको फाइदा। अब यो बर्खामा त को हिँड्छ होइन, हामी हिँड्छौँ। के लेखेको छ, पाथिभरा जाउँ पुण्य कमाऊ। ल है बेडा, यो माथिल्लो फेरि पुरै धुवाँ धुवाँ आइरहेछ, उसो उसो। फाइनल्ली हामी कहाँ आइपुग्यो भन्दाखेरि भट्टराई होटल एन्ड लज, फुङलिङ नगरपालिका, गुराँसे डाँडा, ताप्लेजुङ। यहाँ आइपुग्दाखेरिसम्म हालत एकदम दामी छ, पसिनै पसिना आइरहेछ। जोस त्यस्तो साह्रो थाकेको छैन, पसिना त आइरहेछ, यत्रो रेनकोटै लगाएर हिँडेको, यो ज्याकेट यहीँभित्र छ, अहिलेसम्म लगाएको छैन, जस्तो आएको त्यस्तै। उता मान्छे पुरै थकित भएर बसिरहनु भएको, कतिको थाकिएको छ, मजा आइरहेको नि। ल है
एक्सट्रिम है एक्सट्रिम, नखाम एक्सट्रिम, खानु मलाई खानु, खानु मलाई नखानु, तर म चाहिँ कहिले खानु एक्सट्रिम।
ए यहाँ चढ्दै हो।
अहिलेको टाइम आउँदाखेरि चाहिँ मलाई सबभन्दा राम्रो लागेको चाहिँ ठाउँ ठाउँमा शौचालयहरू बनेको रहेछ। शौचालयहरू यो बाटो बाटोमा शौचालय गर्ने काम चाहिँ नगर्नु होला, यही शौचालयमा आएर मूत्र विसर्जन गर्नु होला। ल ठ्याक्क 7 बजे हामी फेदीमा आइपुगिसकेका छौँ। अँध्यारो भइसक्यो पुरै है, लाइट चाहिँ देख्दैन। अब एकैचोटि फेदीमा पुगेर भेटौँला है त। Welcome to फेदी है त गाइज। यो गेट छ सानो, टाइम धेरै लाग्दैन, एकछिन आइपुगिन्छ। जय पाथिभरा माता। यहाँको इन्टरनेट कनेक्ट भयो मेरोमा। अँ पसिनै पसिना, दुईजना मात्र आजभोलि त कोही छैन।
ठुलो फेरि आयो है सरहरू।
हजुर फेरि आइपुग्यो। चापाली होटल एन्ड लज ठुलो फेदी। होटलमा आइपुग्यो है।
लगिराख्दा हुन्छ।
यता हो कि यता हो भनेर कि भित्रै होला।
तान्ने हो कि ठेल्ने हो दाइ? ठेलिदिनु त साह्रो।
नै बाहिर।
दाइ एउटा मल्टिप्लग छ कि यहीँ छ? यहीँ रहेछ। हस् दाइ, धन्यवाद। र आजको रुम हाम्रो। ल दाइले त दाल पनि कति बेर ल्याइदिनु भएको हौ दार्जिलिङ होटलमा है खाना चाहिँ। ल है त यहाँ आइपुग्यो होइन, अनि मजाले बसिरहेछ, मजाले बसिरहेछ। अब मजाले यहाँबाट एकछिन माथितिर घुमाउनेको पुरै खाली छ। अब मेरो यो त थर्ड टाइम भयो, यो मलाई घुम्न पनि जरुरत छैन किनभने म सब घुमिसकेको छु होइन। अनि त्यसपछि अब बाटोको सिनहरू तपाईँले देखाइहालेँ, एकदम एक्सट्रिम अफरोड भएर बसेको छ बर्खाको टाइममा। यो टाइममा चाहिँ हिँड्न एकदम म चाहिँ राम्रो हो भनेर भन्दिनँ होइन। अब बाइकमा आउँदै हुनुहुन्छ भने बाइक चाहिँ तल ताप्लेजुङमै राखेर माथि बोलेरोहरूमा आउने एकदम बेस्ट भन्छु म, एकदम गाह्रो हुन्छ। अनि अरू गाडीहरूमा आउनु भएको छ भने नि त्यस्तै गरी अरू नै अप्सन लिएर आउनु होला बोलेरोहरू। ताप्लेजुङसँग लोकल गाडीमा आउनुभयो भने त्यसपछि त अब बोलेरो नै हो अप्सन होइन, त्यहाँबाट मजाले आउन सक्नुहुन्छ। अलिकति फेयर चाहिँ महँगो हुनसक्छ यो टाइममा, अलिकति अफ सिजन भएर। अनि त्यसपछि त अब यहाँ फेदीसम्म आउनु सकिहालिन्छ, इजिली बस्नु होला। अब यसपछि भनेको भोलि भेट्नुपर्छ। भोलि हामी यहाँदेखि डाइरेक्ट मन्दिरसम्म पुगिन्छ। अनि त्यसपछि कस्तो हुन्छ तपाईँहरूले सब देखिहाल्नुहुन्छ। जे होस् अलिअलि थाकिन्छ होला, यसपछि अलिक उकालो उकालो छ होइन। अनि thanks for watching everyone है। अब यहाँभन्दा अर्को भिडियो चाहिँ माथि मन्दिरमा गएर भेटौँला है त। अब मसँगै दर्शन गर्नुपर्छ है तपाईँहरूले पनि माथि पाथिभरा माताको।